ॐ वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सदाको झैँ आज पनि हामी दैनिक पञ्चाङ्ग, त्यसैगरी बारबेला र राशिफल लिएर आज पनि हजुरहरूको माझमा उपस्थित भएका छौँ। र कहाँबाट, कुन स्थानबाट र कुन स्थानदेखि हामीलाई सुन्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट मार्फत जानकारी गराउन भने नभुल्नुहोला भन्दै आउनुहोस् आजको पञ्चाङ्गबाट आजको दिनको शुभारम्भ गरौँ। आज मिति 2082 साल मङ्सिर महिनाको 21 गते, तदनुसार 2025 डिसेम्बरको 7 तारिक रहेको छ। त्यसैगरी शक सम्वतमा 1947 रहेको छ भने नेपाल सम्वतमा 1146 रहेको छ। त्यसैगरी संवत्सर विचार गर्दा सिद्धार्थी नाम गरेको रहेको छ भने आज दक्षिणायन सूर्यनारायण भगवान हुनुहुन्छ। त्यसैगरी ऋतुहरूमा हेमन्त ऋतु रहेको छ र आज आइतबार परेको छ भने तिथिमा पौष कृष्ण पक्षको तृतीया तिथि 23 बजेसम्म रहनेछ। त्यसपछि चतुर्थी तिथिको शुभारम्भ हुनेछ। आज नक्षत्रमा विचार गर्दा विशेष गरी आर्द्रा नक्षत्र रहेको छ र त्यसैगरी आर्द्रा नक्षत्र हाम्रो 10 बजेर 40 मिनटसम्म, त्यसपछि पुनर्वसु नक्षत्रको शुभारम्भ हुनेछ। त्यसैगरी अब योग विचार गर्दा शुक्ल योग रहेको छ 1 बजेर 31 मिनटसम्म, त्यसपछि ब्रह्मयोगको प्रारम्भ हुनेछ। र त्यसैगरी करण विचार गरौँ, आज वाणिज्यकरण रहेको छ। वाणिज्यकरण लगभग 11 बजेर 56 मिनटसम्म रहन्छ। त्यसपछि भद्राकरण 23 बजेसम्म रहने जानकारी हजुरहरूमाझ गराउँदै आजको चन्द्रमा मिथुन राशिमा रहनु भएको छ भने आनन्दादि योगलाई विचार गर्दा ध्वंस योग रहेको छ। आज श्री सूर्योदय 6 बजेर 43 मिनटमा भयो भने सूर्यास्त साँझ 17 बजेर 7 मिनटमा हुनेछ। त्यसैगरी आजको दिनमान रहेको छ 10 घण्टा 24 मिनटको दिनमान रहनेछ। त्यसैगरी विशेष दिन पर्व विचार गरौँ, आज भद्रा 11 बजेर 56 मिनटदेखि 23 बजेसम्म रहनेछ। महाराज छत्रशाला धनागम भएको दिवसको रूपमा पनि आजको दिनलाई लिएको छ। तसर्थ आजको दिन राम्रो र शुभ फलदायक रहने संकेत देखाएको छ भन्दै अब आजको बारबेलातर्फ हामी प्रवेश गरौँ र बारबेलामा प्रवेश गर्दा आजको आइतबार परेको कारणले गर्दा आइतबारको बारबेला के कस्तो रहला, कुन समय शुभ होला त कुन समय अशुभ रहला भन्ने सम्पूर्ण जानकारी हजुरहरू माझमा प्रस्तुत गर्दैछु। 6 बजेर 51 मिनटदेखि 7 बजेर 59 मिनटसम्म उद्वेग समय रहेको छ। यो समय त्यति लाभदायी रहँदैन, तसर्थ यो समयमा धेरै विचार पुर्याउनु लाभदायी हुन्छ। काम कुनै नयाँ नौलो काम गर्दै हुनुहुन्छ भने सचेत रहनुहोला। 7 बजेर 59 मिनटदेखि 9 बजेर 18 मिनटसम्मको समय चर समय रहेको छ। यो चर समय भनेको मध्यम फलदायी रहन्छ। त्यसैगरी 9 बजेर 18 मिनटदेखि 10 बजेर 36 मिनटसम्म लाभ समय रहेको छ। यो लाभ समयमा पारेर शुभ कर्महरू गर्न सक्नुभयो भने 11 बजेर 36 मिनटदेखि 11 बजेर 55 मिनटसम्म अमृत समय रहेको छ। यो अमृत समयमा पनि शुभ कर्म गर्नु लाभदायकै रहने जानकारी हजुरहरूमाझ राख्दै 11:55देखि 13 बजेर 13 मिनटसम्म काल समय रहेको छ। तसर्थ यो काल समय पारेर पनि शुभ कर्म गर्नु त्यति लाभदायी हुँदैन भन्ने कुरा हजुरहरूमा जानकारी दिएँ। र त्यसैगरी 13 बजेर 13 मिनटदेखि 14 बजेर 32 मिनटसम्मको समय भने शुभ समय रहनेछ। त्यसैगरी 14 बजेर 32 मिनटदेखि 15 बजेर 50 मिनटसम्म रोग समय रहेको छ भने 15 बजेर 50 मिनटदेखि 17 बजेर 8 मिनटसम्मको समयलाई पनि त्यति धेरै लाभदायी समय मानिएको छैन। यो समयलाई उद्वेग समय मानिएको कारणले गर्दा। त्यसैगरी जाउँ अब रात्रिको विषयसँग सम्बन्धित कुराहरू जानकारी हजुरहरूमाझ दिउँ। विशेष गरी देश विदेश र विभिन्न नेपालका पनि विभिन्न स्थानबाट जो रात्रि विशेष कामहरू गर्नुहुन्छ उहाँहरूको लागि विशेष यो समयको जानकारी रहनेछ। रात्रिको विचार गर्दा 17 बजेर 8 मिनटदेखि 18 बजेर 50 मिनटसम्मको समयलाई मध्यम समय चर समयको रूपमा लिन सक्नुहुन्छ भने 18 बजेर 50 मिनटदेखि 20 बजेर 32 मिनटसम्मको समय लाभ समयको रूपमा रहनेछ। त्यसैगरी 20 बजेर 32 मिनटदेखि 22 बजेर 13 मिनटसम्मको समय अमृत समय नै रहनेछ। त्यसैगरी जाउँ 22 बजेर 13 मिनटदेखि 23 बजेर 55 मिनटसम्म काल समय रहनेछ भने 23 बजेर 55 मिनटदेखि 1 बजेर 37 मिनटसम्म शुभ समय रहेको छ। त्यसैगरी 1 बजेर 37 मिनट 3 बजेर 18 मिनटसम्म रोग समय रहनेछ भने 3 बजेर 18 मिनटदेखि 5 बजेसम्मको समयलाई उद्वेग समयको रूपमा रहनेछ भने 5 बजेदेखि 6 बजेर 41 मिनटसम्मको समय चर समयको रूपमा रहने जानकारी हजुरहरूमाझ प्रदान गर्दै आजको सर्वोत्कृष्ट र शुभ समय कुन रहेको छ यो कुराको विशेष जानकारी हजुरहरूको माझमा दिउँ। अब आजको लागि सर्वोत्कृष्ट र शुभ समय 9:18 देखि 11:55 सम्मको समय अत्यन्त उत्कृष्ट, शुभ र सबै कार्यको लागि लाभदायी समय रहने जानकारी हजुरहरूमाझ राख्दै आजको लागि सबैभन्दा नराम्रो समय 11:55 देखि 13:13 सम्मको काल समय रहेको छ। तसर्थ यो काल समय भने सबैका लागि हानिकारक हुन सक्छ। तसर्थ यो समय विशेष नराम्रो रहेको कारणले गर्दा यसमा विचार पुर्याउन हजुरहरूलाई अनुरोध गरे। र त्यसै गरी जाउँ रात्रिको सर्वोत्कृष्ट समय 18:50 देखि 22:13 सम्मको समय रहेको छ भने रात्रिको लागि सबभन्दा नराम्रो समय रहेको छ 22:13 देखि 23:55 सम्मको समय भन्ने यो जानकारीका साथसाथै अब आउनुहोस् आजको गोचरीय चन्द्रमाले के कस्तो राशिफल हामीलाई शुभ अशुभ फल प्रदान गर्नुहुन्छ, कुन राशिलाई शुभ त कुन राशिलाई अशुभ फल प्राप्त हुन्छ, योसँग सम्बन्धित कुराहरू जानकारी लियौँ। र विशेष गरी आज विशेष दिन रहेको छ र विशेष दिनको विशेष जानकारी हजुरहरूमाझ राख्दै आज 2082 सालको मङ्सिर महिनाको 21 गते आइतबारको दिन रहेको छ भने चन्द्रमा मिथुन भनिसके मिथुन राशिमा रहनु भएको छ। पूर्वबाट पश्चिमतर्फको यात्रा र उत्तरबाट दक्षिणतर्फको यात्राका लागि भनौँ यो शुभदायक समय रहनेछ, किनभने चन्द्रमालाई दाहिनो र सम्मुख बनाएर गरिएको यात्राबाट लाभ प्राप्त हुने हुँदा यहाँहरूले यसरी यात्रा गर्नु हुँदैछ भने शुभ साहित्य यो दिशातर्फ गर्नु लाभदायी रहनेछ भन्ने जानकारी सहित आउनुहोस्। अब मेष राशिबाट राशिफल शुभारम्भ गरौँ र मेष राशिका लागि आजको दिन के कस्तो रहला। सर्वप्रथम मेष राशि। आज मिथुन राशिमा रहेका चन्द्रमाले तपाईको तृतीय भाव सबल बनाएर साहस, पराक्रम र निर्णय क्षमतामा वृद्धि गराउनु हुनेछ। तसर्थ दाजुभाइ, नातेदार र घनिष्ठ साथीहरूबाट सहयोग प्राप्त हुनेछ। संचार, लेखन र मिडिया र व्यापारिक प्रस्ताव वा दस्तावेज तयार गर्नेहरूका लागि उत्कृष्ट समय रहेको देखिन्छ। यात्रामा सफलता र आफन्तसँग भेटघाट तथा मान सम्मान प्राप्त हुने योग समेत बनिरहेको छ। शिक्षामा प्रगति, स्वास्थ्यमा सामान्य तर मानसिक अलमल हुन नदिनु तपाईका लागि राम्रो हुनेछ। प्रेम सम्बन्ध नजिकी भनौँ न प्रेम सम्बन्ध नजिकिने समयको रूपमा रहनेछ भने व्यापारमा नयाँ योजना अघि बढाउन सकिनेछ। वैदेशिक प्रक्रियामा पनि के गति आउने संकेत देखाएको छ भने तपाईका लागि आजको शुभ अङ्क रहनेछ 9, शुभ रङमा रातो र शुभ दिशा पूर्व रहने देखाएको छ। तसर्थ वृष राशिमा प्रवेश गरौँ। वृष राशिका लागि आजको दिन के कस्तो रहला? आज चन्द्रमा धनस्थानमा रहेकाले आर्थिक पक्ष बलियो बन्नेछ। रोकिएका काम अघि बढ्न सक्छ र धन प्राप्तिको नयाँ स्रोत समेत खुल्न सक्छ। घर परिवारमा खर्च बढे पनि आवश्यक क्षेत्रमा लागेको खर्च नै भविष्यमा लाभदायक बन्नेछ। स्वास्थ्य सामान्य रहला। प्रेम सम्बन्धमा आर्थिक विषयका कारण सानो विवाद हुन सक्छ भने धैर्यता अपनाउनु राम्रो हुनेछ। व्यापारमा स्थिरता, लगानीमा सावधानी अपनाएर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ भने वैदेशिक क्षेत्रमा गरिएको प्रयासले प्रगति देखाउनेछ। शुभ अङ्क 6, शुभ रङमा सेतो र शुभ दिशा दक्षिण दिशा तपाईका लागि शुभ रहने देखाएको छ भन्दै अब मिथुन राशितर्फ प्रवेश गरौँ र मिथुन राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहला? विशेष गरी आज चन्द्रमा आफ्नै राशिमा भएकाले आत्मविश्वास, आकर्षण र निर्णय क्षमतामा वृद्धि हुनेछ। व्यक्तिगत योजना, नेतृत्व र बहस विचार तथा सार्वजनिक उपस्थितिका लागि आजको समय अत्यन्त राम्रो रहनेछ। तपाईले सुरु गरेका काम आज विशेष ऊर्जा सहित सफल हुने देखिन्छ भने स्वास्थ्य राम्रो रहनेछ। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ। पारिवारिक सदस्यसँग रमाइलो समय भएर बित्नेछ। व्यापार व्यवसायमा नयाँ अवसर प्राप्त हुने योग रहेको छ भने वैदेशिक यात्रा वा अध्ययनको योजना अनुकूल रहनेछ। शुभ अङ्कमा 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर पूर्वी दिशा तपाईका लागि शुभ रहने देखाएको छ। त्यसैगरी अब प्रवेश गरौँ कर्कट राशितर्फ। कर्कट राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहला? आज चन्द्रमा द्वादश भावमा रहने हुँदा खर्च, यात्रा र मानसिक तनाव केन्द्रीय केही बढ्न सक्ने समयको रूपमा लिन सक्नुहुनेछ भने मनमा अल्मल्याउन आउने विशेष सम्भावनाहरू भएको कारणले गर्दा मन नअल्मलियोस् भन्नका लागि ध्यान, योग र मौनताद्वारा आफूलाई नियन्त्रण गर्नु लाभदायी हुनेछ। स्वास्थ्यमा कमजोरी वा निद्रा सम्बन्धी समस्याहरू देखिन सक्छ भने पारिवारिक विषयमा शान्त तर संवेदनशील रहने समय रहेको छ। त्यसैगरी प्रेम सम्बन्धमा दूरीको महसुस हुन सक्छ। वैदेशिक कार्य भने गति लिने समयको रूपमा रहन सक्छ। व्यापारमा जोखिम नलिनु राम्रो हुन्छ भने शुभ अङ्कमा 2, शुभ रङमा चन्दन कलर शुभ हुन्छ भने शुभ दिशा उत्तरतर्फ तपाईका लागि राम्रो रहने देखाएको छ। भन्दै आउनुहोस् अब सिंह राशितर्फ प्रवेश गरौँ। चन्द्रमा आज लाभ भावमा भएकाले इच्छापूर्ति, प्रतिष्ठा वृद्धि र सामाजिक सहयोग प्राप्त हुने दिनको रूपमा रहनेछ। साथी मित्र वा समूहगत कार्यबाट सफलता मिल्नेछ। नयाँ भनौँ न कन्ट्याक्ट वा नेटवर्किङ प्रयोग गर्न राम्रो दिनको रूपमा रहनेछ। स्वास्थ्य राम्रो रहनेछ। प्रेम सम्बन्धमा मिठास र पारिवारिक सम्बन्ध सुदृढ भएर जानेछ भने व्यापार व्यवसायमा ठुलो लाभको संकेत देखाएको छ। वैदेशिक क्षेत्र वा इन्टरनेट आधारित काममा विशेष प्रगति हुने दिनको रूपमा रहेको छ भने शुभ अङ्कमा 1 अङ्क, शुभ रङमा सुनौलो कलर, शुभ दिशा पूर्व दक्षिण दिशा तपाईका लागि शुभ रहने संकेत देखाएको छ। अब भन्दै कन्या राशितर्फ प्रवेश गरौँ। आज कर्मभावमा सबल भएकाले, कर्मभावमा चन्द्रमा सबल भएकाले कार्यक्षेत्रमा साना ठुला उपलब्धि मिल्ने देखिएको छ भने वरिष्ठ अधिकारी वा प्रतिष्ठित व्यक्तिबाट प्रशंसा समेत प्राप्त हुने दिनको रूपमा रहनेछ। निर्णय क्षमता बलियो रहनेछ। सरकारी वा कानुनी काममा सफलता मिल्नेछ। स्वास्थ्य सामान्य रहला। त्यसैगरी प्रेम सम्बन्ध व्यस्तताका कारणले सानो दूरी खटपट देखिन सक्छ, त्यसमा सचेत रहनुहोला। पारिवारिक मुद्दा मिलेर अगाडि बढ्नेछ। त्यसैगरी व्यापार व्यवसाय अनुशासन र व्यवस्थापनमा समेत तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्कमा 5, शुभ रङमा पहेँलो र शुभ दिशा तपाईका लागि दक्षिण पश्चिम दिशा शुभ रहने देखाएको छ। भन्दै अब तुला राशितर्फ प्रवेश गरौँ। भाग्य, धर्म र अध्ययनको भाव आज बलियो देखिएको छ। अध्ययन, अध्यापन र गुरु सम्पर्क जस्ता यात्रामा विशेष अनुकूलताको समय र न्यायिक वा सरकारी काममा पनि प्रगतिको सम्भावना देखाएको छ। मानसिक रूपमा शान्ति प्राप्त हुनेछ भने शिक्षामा उत्कृष्ट समय रहेको छ। स्वास्थ्यमा राम्रो, प्रेम सम्बन्धमा मिठासको वातावरण सिर्जना हुने दिनको रूपमा रहेको छ भने वैदेशिक यात्रा तथा उच्च अध्ययनमा प्रगतिको दिन रहेको छ। व्यापारमा आकस्मिक लाभको सम्भावना हुन्छ भने शुभ अङ्क 7, शुभ रङमा गुलाबी र शुभ दिशा पश्चिम दिशा तपाईका लागि शुभ रहने देखाएको छ। भन्दै आउनुहोस् अब वृश्चिक राशितर्फ प्रवेश गरौँ। आज अष्टम भावमा सबल भएकाले केही उतार चढाव, रहस्य तथा कागजातको कार्य सक्रिय बन्नेछ। बिमा, कर, ऋण, दस्तावेज अनुसन्धान आदि विषयमा सजग हुनुपर्ने दिनको रूपमा समेत रहेको छ। स्वास्थ्यमा ध्यान दिनु आवश्यक रहेको छ। पेट, रक्त वा मानसिक चञ्चलता देखिन सक्छ भने प्रेम सम्बन्धमा संवेदनशीलता बढ्न सक्ने समय रहेको छ। व्यापारमा जोखिमयुक्त काम नलिनु लाभदायी रहनेछ। वैदेशिक कागजी प्रक्रिया सावधानीपूर्वक अपनाउनु राम्रो हुनेछ। शुभ अङ्कमा 4, शुभ रङमा गाढा रातो, शुभ दिशा उत्तर पश्चिम दिशा तपाईका लागि शुभ रहने देखाएको छ। भन्दै आउनुहोस् अब धनु राशितर्फ प्रवेश गरौँ। आज दाम्पत्य, साझेदारी तथा सार्वजनिक सम्बन्धमा सुधारको समय रहेको छ। विवाह वार्ता, व्यापारिक सहकार्य वा कानुनी सम्झौता गर्न उत्तम दिनको रूपमा रहनेछ। पार्टनरबाट सहयोग, सम्मान र आत्मीयता प्राप्त हुनेछ। स्वास्थ्य सामान्य, प्रेम सम्बन्धमा निकटता बढ्नेछ भने व्यापार व्यवसायमा साझेदारीबाट ठूलो फाइदा हुने दिनको रूपमा समेत रहनेछ। वैदेशिक सम्बन्ध वा पार्टनरसँगको सहकार्यबाट अतिरिक्त लाभ समेत प्राप्त हुने दिनको रूपमा रहनेछ भने शुभ अङ्कमा 3, शुभ रङमा जामुनी कलर शुभ रहनेछ भने शुभ दिशा पूर्व उत्तर दिशा तपाईका लागि समेत शुभ रहने देखाएको छ। भन्दै आउनुहोस् अब मकर राशितर्फ प्रवेश गरौँ। मकर राशिलाई मीन राशिमा रहेका चन्द्रमाले मिथुन राशिमा रहेका चन्द्रमाले के कस्तो शुभ अशुभ कुन कस्तो फल प्रदान गर्नुहुनेछ त भन्दा सेवा, रोजगार र प्रतिस्पर्धा र दैनिक कर्मको भाव सशक्त बनेको छ। तसर्थ कठिन कार्य सरल बन्नेछ भने रोजगारीमै भनौँ न अत्यन्त राम्रो उन्नति हुने दिनको रूपमा रहेको छ। बढुवा र परिवर्तनको सोचलाई अघि बढाउने समय पनि रहेको देखिन्छ। त्यसैगरी स्वास्थ्यमा सानो थकानको सम्भावना तर सामान्यमै टर्नेछ भने पारिवारिक वातावरण शान्त रहनेछ। प्रेम सम्बन्धमा साझेदारी, व्यापार, अनुसन्धान र परिश्रमबाट लाभ प्राप्त हुनेछ। त्यसैगरी वैदेशिक श्रम र सम्बन्धी कार्यबाट सफलता मिल्नेछ। शुभ अङ्कमा 8, शुभ रङमा निलो र शुभ दिशा दक्षिण दिशा तपाईका लागि शुभ रहने देखाएको छ। त्यसैगरी अब कुम्भ राशितर्फ प्रवेश गरौँ। प्रेम, सन्तान र सृजनात्मकता र आर्थिक भाग्यको वृद्धि हुने अत्यन्त शुभ दिनको रूपमा आज रहनेछ। त्यसैगरी मन प्रसन्न रहनेछ, नयाँ योजना बन्नेछ। कला, मिडिया र सार्वजनिक भाषण, लेखन आदिमा सफलता प्राप्त गर्नुहुनेछ। त्यसैगरी स्वास्थ्य राम्रो रहनेछ। प्रेम जीवनमा खुसी छाउनेछ। पारिवारिक शुभ कार्यको चर्चा समेत बढेर जानेछ। व्यापारमा नयाँ अवसर देखा पर्नेछ। वैदेशिक क्षेत्रबाट पनि लाभको सम्भावना देखाएको छ। शुभ अङ्कमा 11, शुभ रङमा वैजयन्ती कलर शुभ रहनेछ भने शुभ दिशा पश्चिम उत्तर दिशा तपाईका लागि शुभ रहने।
देखाएको छ। त्यसैगरी अब जाउँ मीन राशितर्फ। घर परिवार र मानसिक शान्ति, त्यसैगरी भूमि गृहस्थी तथा आमासँग सम्बन्धित विषय सक्रिय बन्नेछ। तसर्थ मम्मीको स्वास्थ्य, आफ्नो पनि स्वास्थ्य आदिमा अलिकति गडबड हुन सक्छ। यसप्रति विचार पुर्याउनु लाभदायी रहनेछ। घरभित्रको वातावरण सुधारिनेछ भने घर जग्गाको कागज निर्माण वा रिनोभेसनका काम अघि बढ्न सक्छ। स्वास्थ्य सामान्य रहला। प्रेम सम्बन्धमा भावनात्मक उतार चढाव बढ्न सक्छ भने व्यवसायमा स्थिरता प्राप्त होला। वैदेशिक कागजात अघि बढ्ने दिनको रूपमा रहेको छ, तर यात्रा भने अघि सार्नु राम्रो रहने छैन। तसर्थ यात्रा राम्रो होस् भन्नका लागि ओम ह्रीं बृहस्पतये नमः, ओम सोम सोमाय नमःको मन्त्र उच्चारण गरेर आजको दिनलाई शुभारम्भ गर्नुभयो भने अवश्य पनि लाभ हुने सङ्केत देखाएको छ। शुभ अङ्कमा 2, शुभ रङमा समुद्री हरियो कलर शुभ रहनेछ भने शुभ दिशा उत्तर पूर्वी दिशा तपाईँका लागि शुभ रहने देखाएको छ। त्यसैगरी यी 12वटै राशिको राशिफल जे जस्तो रहे तापनि यहाँको जीवनमा यहाँले सोच्नु भएको आँट्नु भएको सम्पूर्ण कार्यमा सफलता मिलोस् भन्दै भगवानसँग प्रार्थना गर्दै र आज जसको जन्मदिन परेको छ उहाँहरूलाई विशेष विशेष जन्मदिनको शुभकामना भन्न चाहन्छु र त्यसैगरी जसको विशेष दिन परेको छ उहाँहरूलाई मेरो तर्फबाट विशेष विशेष शुभकामना सहित आजको कार्यक्रमलाई हामीले यहीँ पूर्ण गर्न चाहन्छौँ। र यसै विषयमा हामीलाई गुड मर्निङ भन्नुभएको छ, गुरु भन्नुभएको छ, धेरैजनाले हामीलाई विभिन्न नामहरूबाट सम्बोधन समेत गर्नुभएको छ र सबैजनाले सम्झिनु भएको छ। तसर्थ हामी उहाँहरू सबैप्रति कृतज्ञता छौँ र उहाँहरू सबैलाई राधेश्याम भन्न चाहन्छौँ। र आजको कार्यक्रमलाई अब धेरै प्रश्नहरू र धेरै कुरा गर्ने समय हामीसँग पनि अभाव रहेको कारणले गर्दा हजुरहरूको माझबाट आज यस कार्यक्रमबाट पनि हामी छुट्टिन्छौँ। हस्त नमस्कार, नारायण यहाँहरू।